उदयपुरमा एकै परिवारका तीनजनाको विभत्स हत्या गरेको आरोपमा पक्राउ परेका एक व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले आइतबार पत्रकार सम्मेलन गर्दै उदयपुरको बेलका नगरपालिका वडा नम्बर 7 गोवाटार मैना मैनीमा गत भाद्र 17 गते शुक्रबार एकै परिवारका तीनजनाको विभत्स हत्या आरोपमा पक्राउ परेका 43 वर्षीय नरबहादुर बस्नेतलाई सार्वजनिक गरेको हो। उदयपुरको वाबिङ खोलामा एकै परिवारका 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको धारिलो हतियार प्रयोग गरी हत्या गरेको आरोपमा बस्नेतलाई प्रहरीले सोही दिन नै घटनामा प्रयोग गरिएको हतियार सहित पक्राउ गरेको थियो। आरोपितले राजकुमार सहित उनकी श्रीमती र छोरालाई एकान्त स्थान वाविङ खोलाको धानखेत नजिक खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटना बिहान 11:30 बजे भएको भए पनि एकान्त ठाउँमा भएका कारण प्रहरीले दिउँसो 3 बजे मात्रै घटनाबारे जानकारी पाएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिनुभयो।
ठाउँ बस्ने अन्दाजी वर्ष 37को राजकुमार बस्नेत, त्यसकै श्रीमती वर्ष 33की सरिता बस्नेत, उनकै छोरा वर्ष 12को सुजन बस्नेत समेत तिनजनाको धारिलो हतियार प्रहारबाट मृत्यु भएको भन्ने हामीलाई त्यही दिनको दिउँसो 1500 अर्थात् 3 बजे मात्रै इलाका प्रहरी कार्यालय रामकोट जिल्लामा खबर प्राप्त भएको थियो। उक्त घटना सोही ठाउँ बस्ने दानबहादुर बस्नेतको छोरा वर्ष 43को नरबहादुर बस्नेतले घटाई तत्काल घटनास्थलबाट फरार भएको भनी बुझिए पश्चात तत्कालै यस कार्यालयबाट मेरो नेतृत्वमा टोली परिचालन भएको थियो भने बेलका र चौदण्डीगढी नगरपालिकामा रहेका सम्पूर्ण प्रहरी युनिटहरूबाट चाहिँ शङ्कित व्यक्तिको खोज तलासका लागि प्रहरी टोलीहरू विभिन्न स्थानतर्फ परिचालन गरिएको थियो। यसका साथै शङ्कित व्यक्तिको खोज तलासका लागि छिमेकी जिल्लाहरू सुनसरी, भोजपुर र धनकुटासँग समेत समन्वय गरेर खोज तलासका लागि प्रहरी टोलीहरू परिचालन गरिएको थियो। घटना पश्चात फरार रहेका नरबहादुर बस्नेतलाई भाग्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय रामकोट जिल्लाबाट खटिएको प्रहरी टोलीले घटनामा प्रयोग भएको भनिएको दाबसहितको खुकुरीसहित बेलका नगरपालिका वार्ड नम्बर 6 स्थित बरबोटे भन्ने स्थानबाट नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि हाल उनीहरूलाई जिल्ला प्रहरी कार्यालय उदयपुरको हिरासतमा राखिएको अवस्था म जानकारी गराउन चाहन्छु।
पक्राउ परेका हत्या आरोपी बस्नेतलाई जिल्ला अदालत उदयपुरबाट 7 दिनको म्याद थप गरी मुलुकी अपराध संहिता 2074 को ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।